कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
देशभरका इट्टा व्यवसायी बाँकेमा भेला हुँदै इट्टा उत्पादन घट्दो अवस्थामा।
निर्वाचनको झण्डै एक महिनापछि नेपालगञ्ज उद्योग वाणिज्य संघका पदाधिकारीले शपथ लिए। विवादित विषयहरू अहिले पनि उच्च अदालतमा विचाराधीन।
हात्तीपाइलेको आम औषधि सेवन दर बढाउन व्यवहार परिवर्तनमा जोड। रुकुम पश्चिमको चौरजाहरी नयाँ बजार नयाँ सहरको रूपमा विकसित हुँदै।
र बाँकेमा गत केही दिन यता इन्फ्लुएन्जा पुष्टि हुँदै बिरामीको संख्या बढ्यो। अछामका सीमा नाकाहरूमा विदेशी पर्यटक रोकिए। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं दैनिक नेपालगञ्जबाट। नेपालगञ्ज उद्योग वाणिज्य संघका नवनिर्वाचितले एक महिनापछि मात्रै शपथ लिएको खबर रहेको छ। निर्वाचनको झण्डै एक महिनापछि नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा विजयी उम्मेद्वारहरूले हिजो शपथ ग्रहण गर्नुका साथै पदभार ग्रहण गरेका छन्। महासचिव पदको न्यायिक निरूपण बिनै नवनिर्वाचित अध्यक्ष टंक धामीले प्रमुख निर्वाचन आयुक्त टीकाजङ सिंहबाट शपथ लिनुभयो भने उहाँले बाँकी सबैलाई शपथ ग्रहण गराउनु भएको हो। अदालतमा मुद्दा रहेकाले महासचिव पदको भने शपथ हुन सकेन। दुवै दावेदार कार्यक्रममा उपस्थितिसम्म हुनु भएन। शुक्रबारकै पहिलो बैठकले सो पदको जिम्मेवारी सम्हाल्ने गरी उपमहासचिव टेकबहादुर खड्कालाई कार्यवाहक दिएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्ष पदको कार्यभार सम्हाल्ने आफूहरूबीच अब कुनै प्यानल नरहेको र सबैका एजेन्डा आफूले ग्रहण गरेको बताउनुभयो। सबै प्यानल संघमा समाहित भएको उहाँको घोषणा रहेको थियो। दुवै प्यानलको घोषणापत्रलाई एकसाथ राखेर काम गर्नेछु। अब संघमा कुनै प्यानल नरहने उद्घोष गर्दै अध्यक्ष धामीले भन्नुभयो, कसैको पक्ष विपक्षमा नरहेर सम्पूर्ण व्यवसायको हकहितका लागि काम गर्न सक्ने गरी अगाडि बढ्नेछौँ। उहाँले संघ गल्ती गर्नेको पक्षमा नरहने भन्दै भन्सार, कर प्रशासन लगायतका सरकारी संयन्त्रलाई कानून बमोजिमको कामका लागि सघाएर जाने बताउनुभयो। वरिष्ठ अधिवक्ता निर्वाचन आयुक्त टीकाजङ सिंहले भन्नुभयो, यहाँ नयाँ कार्यसमिति पाउनु भएको छ। यद्यपि यहाँ केही विवादित विषयहरू अहिले पनि उच्च अदालतमा विचाराधीन रहेका छन्। त्यसपछि यसले पूर्णता पाउँछ। विवाद हुनु कुनै आश्चर्यको कुरा होइन, विवाद नहुनु नै सौभाग्यको कुरा पनि होइन। विवाद उचित र अनुचित छानबिन हुनुपर्छ। यसैबीच पूर्व अध्यक्ष सुनिल शर्मा भन्नुहुन्छ, आज मैले भन्नै पर्छ साथीहरू, 2024 सालमा स्थापना भएको यो संघ आज कहिले पनि अदालतको ढोकासम्म गएको थिएन। आज यो संघले जुन गरिमा प्राप्त गरेको थियो त्यो गरिमालाई कता कता निर्वाचन आयुक्तको सामान्य र साधारण गल्तीले गर्दा अदालतको ढोकासम्म उद्योग वाणिज्य संघलाई लिएर जानु परेको छ। यो कसैको इच्छा र रहर होइन, तर सहज र सरल रूपले निर्वाचन आयुक्तज्यूले यो स्वीकार गर्नै पर्छ। मैले गल्ती गरेको हुँ, मैले जुन किसिमको निर्वाचन गराउनु पर्थ्यो त्यो किसिमबाट निर्वाचन गराउन सकिनँ भनेर भन्नै पर्छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र हो वडा नम्बर 3। यहाँको सबैभन्दा पुरानो बजार क्षेत्र समेटिएको वडा नम्बर 3 मा मधेसी र मुस्लिम समुदायको बसोबास रहेको छ। सरकारले हात्तीपाइले रोग विरुद्धको औषधि निरन्तर खुवाउँदै उन्मूलनको लक्ष्य लिए पनि औषधि सेवन दर अत्यन्त न्यून छ। सन् 2021मा 23% कभरेज रहेकोमा 2022मा घटेर 22%मा झर्यो। कभरेज बढ्नुको साटो घटेपछि सरकारवाला चिन्तित भए। औषधि सेवन दर बढाउन जिल्ला तथा उपमहानगरपालिकाका स्वास्थ्य अधिकारीहरूसँगको परामर्श र छलफलका आधारमा आम औषधि सेवनको न्यून कभरेज भएको वडा नम्बर 3लाई लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण एकीकृत व्यवहार परिवर्तन प्रायोगिक क्रियाकलापका लागि छनौट गरियो। पाइलट क्रियाकलापको मुख्य लक्ष्य आम औषधि सेवन सम्बन्धित सचेतीकरण गर्ने, समुदायको संलग्नता बढाउने र औषधि सेवन गराए। त्यसका लागि दक्ष व्यवहार परिवर्तन समूह गठन गरी समुदायमा परिचालन गरिएको थियो। व्यवहार परिवर्तन समूहले आम औषधि सेवन कार्यक्रम सञ्चालन हुनु पूर्व सचेतना फैलाउने, घर दैलो गर्दै औषधि वितरण गर्ने, क्रमिक भेटघाट गरी आम औषधि सेवनका लागि प्रभावित गर्ने लगायतका कार्यहरू गरेको लैसासकी शोभा लामाले बताउनुभयो। पाइलट क्रियाकलापका मुख्य सिकाइका बारेमा जानकारी गराउन आज नेपालगञ्जमा आयोजित कार्यशालामा लामाले औषधिप्रतिको गलत धारणा र बुझाइ मुख्य समस्या भएको बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
देशभरका इट्टा व्यवसायी बाँकेमा भेला हुने भएका छन्। इट्टा व्यवसायीहरूको छाता संगठन नेपाल इट्टा उद्योग महासंघको 15औं वार्षिक साधारण सभाका लागि देशभरका इट्टा व्यवसायीहरू बाँकेमा भेला हुन लागेका हुन्। आगामी असोज 4 गते वार्षिक साधारण सभा आयोजना गर्न लागि हो। नेपाल इट्टा उद्योग व्यवसायी संघ बाँकेका अध्यक्ष देवबहादुर ओली छेत्रीले भन्नुभयो, बाँकेको आतिथ्यतामा केन्द्रीय साधारण सभा बाँकेमा सुनिश्चित गरेका हौं। बाँकेमा इट्टा उद्योग सञ्चालनका 75 वर्षमा पहिलो पटक बाँकेमा केन्द्रीय साधारण सभा आयोजना हुन लागेको जानकारी दिँदै अध्यक्ष ओलीले भन्नुभयो, साधारण सभा मार्फत बाँकेसहित देशभरका इट्टा व्यवसायीका समान समस्या राज्यसँग उठाउनका लागि छलफल गर्ने र राज्यसँग पुर्याउने उद्देश्य हामीले यसपालि लिएका छौं। इट्टा उत्पादन घट्दो अवस्थामा छ। बैंक ऋणमा चर्को ब्याजदर, भन्सार, कोइला, श्रमिक र समयसँगै प्रविधिको प्रयोग इट्टा व्यवसायका लागि चुनौती बनिरहेको छ। अध्यक्ष ओलीले भन्नुभयो, इट्टा उद्योगी पलायन भइरहेका छन्, भएकाले पनि उत्पादन घटाउँदै लग्नुपर्ने बाध्यता छ। उहाँले समस्याका लागि छलफल र त्यसको समाधानका लागि साधारण सभाबाट रूपरेखा तय हुने बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेमा गत केही दिन यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या बढ्दै गए पनि सो रोग समुदायमा फैलिएकाले सावधान रहन चिकित्सकले सुझाव दिएका छन्। भेरी अस्पतालका influenza focal person consultant physician doctor Khagendra Jang शाहले अस्पतालमा आएका बिरामीको नमुना परीक्षण गर्दा अधिकांशमा इन्फ्लुएन्जा पुष्टि भएको जानकारी दिनुभएको छ। उहाँले गत 2 सातादेखि इन्फ्लुएन्जा देखिने क्रम बढेको जनाउँदै उपचारका लागि आएका बिरामी मध्येबाट आशंका लागेकाहरूको रगत परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने गरिएको बताउनुभयो। डाक्टर शाहले भन्नुभयो, साप्ताहिक रूपमा पठाउने गरिएको रगत नमुनाको परीक्षणमा इन्फ्लुएन्जा देखिने क्रम बढ्दै गएको छ। यसले समुदाय स्तरमै यो रोग फैलिएको पुष्टि पनि गरेको छ। भेरी अस्पतालका प्रवक्ता डाक्टर सङ्केत कुमार रिसालका अनुसार इन्फ्लुएन्जाको संक्रमण हुँदा मानिसलाई रुघाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखिने बताउनु भएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
सदस्यता शुद्धिकरणका नाममा मनपरी र स्वेच्छाकारिता गरेको भन्दै नेपाल पत्रकार महासंघ बाँके शाखा विरुद्ध हिजो नेपालगञ्जमा सम्बद्धहरूको भेला गरिएको छ। गैर कानुनी सदस्यता शुद्धिकरण विरुद्ध संघर्ष समिति नाममा गरिएको भेलाले शुद्धिकरणका नाममा जबरजस्ती सदस्यबाट वञ्चित गरिएका अग्रज पत्रकार सञ्चारकर्मीहरूको उपस्थितिमा विभिन्न निर्णय गरेको संयोजक सकिल अहमद कादरीले जानकारी दिनुभयो। भेलाले नेपाल पत्रकार महासंघको विधान शुद्धिकरण मापदण्ड विरुद्ध एकरूपता कायम नगरी गरिएको निर्णयको विरोध गर्दै आन्दोलनमा जाने सहमति जुटाएको छ। संयोजक कादरीले भेलाबारे सम्बोधन गर्दै भन्नुभयो, नेपाल पत्रकार महासंघ बाँकेले सदस्यता शुद्धिकरणका नाममा बिना कुनै स्पष्टीकरण 158 जनाको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ। अब रेडियो सामग्री। नेपालगञ्ज उपमहानगरपालिकाले गएको असार मसान्तमा बजेट विनियोजन गरेको थियो, तर चालु आर्थिक वर्षको 2 महिना बितिसक्दा पनि उपमहानगरपालिकाले बजेट कार्यान्वयनमा ल्याउन सकेको छैन, जसका कारण योजनाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। अहिले अधिकांश कर्मचारीहरू जिम्मेवारी विहीन छन्, तर उपमहानगरपालिकाले भने प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको र नयाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर नभएकाले कार्यान्वयनमा ल्याउन नसकिएको जनाएको छ। बजेट कार्यान्वयनको सन्दर्भमा कुराकानी गर्नुहुँदै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट।
हामी कहाँ असारमा बजेट विनियोजन भए तापनि श्रावणमा चाहिँ बल्ल कार्यान्वयनको पक्षमा हामी जान्छौँ। अख्तियारी आर्थिक अख्तियारहरू आउनुपर्ने हुन्छ। त्यसकारण श्रावण भदौको पहिलो हप्तातिर हाम्रो प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको कारण, यहाँको प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको र यहाँ आउने सहसचिवजीको टुङ्गो नलागेको कारण एक हप्ता पछाडि मात्रै क्याबिनेटबाट उहाँको सरुवा भएको र मसँग सूचना प्राप्त अथवा नयाँ आउने प्रमुख प्रशासकीय अधिकृतले अस्ति मात्रै मलाई उहाँको सरुवा भइसकेपछि फोन सम्पर्क गर्नुभएको थियो। उहाँको चाहिँ हेटौँडा मुख्यमन्त्री कार्यालयमा रहेको कारण अस्ति गएको आइतबार उहाँकोले त्यहाँको कारोबार भनौँ आर्थिक गतिविधि उहाँले बुझाएर चाहिँ एक हप्तापछि म आउँछु भन्नुभएको छ। आज 5 दिन भयो। मलाई लाग्छ बाटो म्याद हुन्छ कर्मचारीहरूको 7 दिनभित्र हाजिर हुनुपर्ने। आज मलाई लाग्छ 4-5 दिन भएको छ, 1 गतेसम्म उहाँ हाजिर हुनुहुन्छ र हामी कहाँ अरू सबै सिफारिसहरू
त्यही त मेयर साहब, जसै बाँकेका धेरै पालिका, अधिकांश पालिकाहरूले चाहिँ बजेट ल्याएर चाहिँ कार्यान्वयन गरिसकेका छन् होइन, तपाईँको उपमहानगरपालिकामा किन ढिलाइ चाहिँ भयो?
होइन, अरू सबै कामहरू भइरहेको छ। तपाईँले भने जस्तो आर्थिक गतिविधिका कुराहरू जुन छन् अब प्रमुख होइन, शाखाबाट सेवा
जस्तै अब तपाईँहरूको शाखाबाट प्रवाह गर्ने गर्ने सेवा, दैनिक चाहिँ प्रवाह गर्ने सेवा, वडा कार्यालयबाट चाहिँ प्रवाह गर्ने सेवा अथवा कार्यक्रम योजनाहरू कार्यान्वयन गर्नको लागि चाहिँ समस्या छ।
दैनिक काम गर्ने दैनिक होइन, दैनिक कार्यक्रमहरू गर्ने कुराहरू रोकेको छैन।
कर्मचारी आफै उहाँहरू चाहिँ अन्यलमा हुनुहुन्छ।
हाम्रा वडाबाट सञ्चालन हुने सिफारिसहरू, हाम्रा वडाबाट नगरबाट हुने सिफारिसहरू, दर्ताहरू, कार्यक्रमहरू, यी सबै कुराहरू भइरहेको छ। यहाँहरूले भने जस्तो योजना स्वीकृत नभइकन कार्यक्रम चाहिँ योजनाका कार्यक्रमहरू जुन चाहिँ आर्थिकले सम्झौता गर्नुपर्ने, जो प्रमुख प्रशासकिक अधिकृतले गर्नुपर्ने हुन्छ, त्यसको प्रमुख व्यक्तित्व नआएको कारण चाहिँ अबेर भएको छ। मलाई लाग्छ स्वाभाविक 1 गतेबाट त्यो हामी काम सुरु गर्छौँ।
मेयर साहब, जसै हाम्रो चाहिँ अभ्यास छ होइन, एक त योजनाहरू चाहिँ एकदमै ढिलो भएर चाहिँ कार्यान्वयनमा चाहिँ आउँछ। एक त तपाईँहरूले चाहिँ अब बजेट चाहिँ ल्याएर कार्यान्वयनमा नल्याउँदाखेरि यसले योजनाको कार्यान्वयनलाई चाहिँ झन् ढिलो चाहिँ लाग्छ, जसले गर्दा चाहिँ यो आषाढी विकास चाहिँ निम्तिन्छ।
होइन, अब मलाई लाग्छ असोजबाट हामी सुरु गर्छौँ। हामीले अषाढे बजेट अथवा अषाढे विकास जुन भन्छौँ त्यसका विभिन्न कारणहरू छन्। कतिपय बजेटको स्रोतको सुनिश्चितता नभएका कारण, किनभने कतिपय कुराहरू राजस्वबाट आउने, कतिपय समानीकरणबाट, सम्पूरकबाट, राजस्व बाँडफाँडबाट, मालपोतबाट अथवा आन्तरिक स्रोतबाट विभिन्न तरिकाबाट आउनुपर्ने स्रोतहरू कहिलेकाहीँ घट्ने बढ्ने अथवा स्रोतको वडामा पठाउनु पर्ने स्रोतहरू, राजस्व, यी सबै स्रोतहरूको सुनिश्चितता नभएको कारण केही योजनाहरू ढिला हुन जान्छ। यद्यपि मलाई लाग्छ एक वर्षको अनुभवको आधारमा चाहिँ हामीले चाहिँ यी वर्षहरू समयमै हामीले सबै योजनाहरू वडालाई चाहिँ बजेट विनियोजन गर्ने, यो गर्ने, यी सबै पहिलो वर्ष केही चाहिँ ढिलो हुन गएको कारण यो वर्ष चाहिँ हामीले सबै विषयगत समितिहरूको बैठक राखेर बजेटको फाइनलाइज गरेर हामी चाँडै नै यो वर्ष चाहिँ समयमै बजेटका कार्यक्रमहरू वडामा जाने, नगरस्तरीय कार्यक्रमहरू पनि सञ्चालन गर्ने, केन्द्रबाट प्रदेशबाट हुने कार्यक्रमहरू पनि अख्तियारी आउने बित्तिकै सुरु गरेर हामी अषाढेको जुन विकास भन्नुभयो त्यो नगरिकन हामी समयमै सकाउँछौँ, हाम्रो प्रतिबद्धता छ।
जस्तै मेयर साहब, अब तपाईँको पुरानो चाहिँ प्रमुख प्रशासकीय अधिकृत अब भदौको चाहिँ पहिलो हप्तामा चाहिँ सरुवा भयो, त्योभन्दा अगाडि चाहिँ ल्याइसक्नु पर्थ्यो होइन, त्योभन्दा अगाडि चाहिँ किन ढिलाइ भयो तपाईँको चाहिँ?
होइन, त्योभन्दा अगाडि नै बजेट त आइसक्यो त।
अब त्यही त, अब त्यो कार्यान्वयनमा चाहिँ किन आएन?
कार्यान्वयनको किनभने अख्तियारी आउनुपर्छ, आर्थिक अधिकार जोसँग हुन्छ त्यो प्रमुख प्रशासकीयसँग रहेको,
त्यो आर्थिक अख्तियारी चाहिँ कहिले आयो त्यसो भए?
त्यो भदौमा आइसकेको थियो। उहाँ आइसकेपछि उहाँले गत वर्षको भुक्तानीहरू गर्नुभयो र उहाँको सरुवा भइसके पछाडि यहाँको आउने भन्ने निश्चित भएको थिएन, त्यसकारण अन्यल रहेको अवस्था हो।
त्यही बेला चाहिँ गर्न सकिन्थेन मेयर साहब त?
त्यही बेला उहाँले गत वर्षको भुक्तानी गर्नुभयो, त्यसकारण अब के हुन्छ भने डिजाइन गर्नुपर्छ, लगत इस्टिमेट बनाउनु पर्ने हुन्छ, कार्य योजना कार्यक्रम स्वीकृत गर्नुपर्ने हुन्छ। यसकारण हामीले कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व पनि धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। त्यसकारण ती कार्यक्रमहरू चरण पार गर्न सक्ने अवस्थामा आएर बल्ल प्रमुख प्रशासकीय अधिकृतको भूमिका रहन्छ। त्यसकारण अहिले पनि हामीले लगत इस्टिमेट गर्ने कार्यक्रमहरू कहाँ कहाँ छन् यी सबै कामहरू गर्दैछौँ। प्रमुख प्रशासकीय अधिकृत आउने बित्तिकै हामी कार्यक्रमलाई निरन्तरता सुरु गर्छौँ।
कति समय लाग्छ त्यसो भए तपाईँको बजेट कार्यान्वयन अथवा चाहिँ योजना चाहिँ कार्यान्वयनमा आउनको लागि?
योजना हाम्रो कार्यालय प्रमुख आउने बित्तिकै हामी सम्झौता गर्छौँ। धेरै कार्यक्रमहरू हाम्रो असोजको पहिलो हप्ताबाट हामी सुरु गर्छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट र शम्भु थारू। अब बाँकी समाचार। पर्यटकीय क्षेत्र रामा रोशनमा लामो अवधिसम्म बस्ने अनुमति नभएपछि विदेशीलाई अछामका विभिन्न नाकामा रोकिएको छ। अनुमति नआउँदासम्म अछाम प्रवेश गर्ने मुख्य नाका चौखुट्टे, बेलखेत र अछाम प्रवेश गरिसकेकालाई रामारोशन जयसगढमा रोकिएको हो। विभिन्न देशबाट रामारोशनका लागि आएका 14 जनालाई अछाम प्रवेश गर्ने पश्चिमी नाका चौखुट्टेमा प्रहरीले रोकेको छ। यस्तै पूर्वी नाका बेलखेतमा बिहिबारबाट 5 भारतीय र बाँकी अन्य देशका मानिसलाई अछाम प्रहरीले जिल्ला प्रवेश गर्न दिएको छैन। जिल्ला प्रशासन कार्यालय र अछाम प्रहरीले आधिकारिक निकायबाट विदेशीलाई रामारोशनमा एक महिना बस्ने अनुमति खोजिरहेको छ। विभिन्न देशका गरेर 2000 जना विदेशी रामारोशनमा पुग्ने भनिएपछि स्थानीय प्रशासनले त्यसको आधिकारिकता खोजेर विदेशीलाई रोकेको हो। आजको गोरखापत्रले समाचार लेखेको छ।
उपभोक्ता मञ्च नेपाल जिल्ला कार्यसमिति बाँकेको वार्षिक अधिवेशनबाट सुदीप भट्टराई निर्वाचित हुनुभएको छ। सुदीप यसअघि गठन गरिएको तदर्थ समितिको अध्यक्ष हुनुहुन्थ्यो। हिजो नेपालगञ्जमा भएको अधिवेशनबाट सर्वसम्मत रूपमा उपाध्यक्षमा वीरेन्द्र यादव, सचिवमा विपिन श्रेष्ठ, सहसचिवमा तुलसी वर्णवाल, कोषाध्यक्षमा जहिरुल हक जिनु, महिला सदस्यमा मन्जु श्रेष्ठ निर्वाचित हुनुभएको छ। यसैगरी मञ्चको कार्यसमिति सदस्यहरूमा विश्वजित तिवारी, रामप्रसाद शर्मा, अमृतलाल वैश्य निर्वाचित हुनुभएको छ। उपभोक्ता मञ्च नेपाल जिल्ला कार्यसमिति बाँकेको बैठकले कार्यसमितिमा आनन्द गुप्ता र पूजा श्रेष्ठलाई मनोनित सदस्यको रूपमा चयन गरेको छ भने सल्लाहकारहरूमा रतिलाल पराजुली, हरिबहादुर विष्ट, रोशनी श्रेष्ठ र राजेश कुमार श्रेष्ठलाई मनोनित गरिएको छ। उपभोक्ता मञ्च नेपालका केन्द्रीय कार्यसमिति सदस्य विनम कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा अध्यक्षता सुदीप भट्टराईले गर्नुभएको थियो।
रुकुम पश्चिमको चौरजहारी बजार नयाँ सहरको रूपमा विकसित भइरहेको छ। गुणस्तरीय सडक, विद्युत, बस पार्क, ढल निकास, सामुदायिक तथा एकीकृत भवन लगायतका संरचना निर्माण हुन थालेपछि सो सहरको रूपमा फेरिने भएको छ। पहाडबाट तराईमा हुने बसाई सराई रोक्न आर्थिक वर्ष 2067-68 सालबाट चौरजहारीलाई नयाँ सहरको रूपमा निर्माण सुरु गरिएको हो। आयोजनाको काम सुरु भएको 5 वर्षसम्म खासै उपलब्धि हुन सकेन। योजना छनौट, बजेट निर्माण लगायतका काममा अल्झिएको योजना पछिल्ला वर्ष उपलब्धि गर्न थालेको छ। 2072 सालमा चौरजहारी नयाँ सहरको कार्यालय स्थापना गरेर काम सुरु भएको थियो। नयाँ सहर आयोजनालाई निर्माण गर्न सुरु गरेको योजनाको काम सम्पन्न हुँदै गएपछि चौरजहारी नयाँ सहरले मुहार फेर्न थालेको छ। साँच्चीकै नयाँ सहरको रूपमा चौरजहारी बजारको विकास हुँदै गएको स्थानीयहरूको भनाइ छ। आजको गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ।
दाङमा छोराले बाबुको हत्या गरेका छन्। घोराई उपमहानगरपालिका 5 दलजितपुरमा 28 वर्षीय छोरा सन्तोष केसीले 51 वर्षीय बाबु प्रेमबहादुर केसीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक जनकबहादुर मल्लले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक मल्लका अनुसार रातको समयमा मादक पदार्थ सेवन गरेर घर पुगेका छोराले सुतिरहेको अवस्थामा बाबुलाई निर्घात कुटपिट गरी गम्भीर घाइते बनाउनु भएको थियो। गम्भीर घाइते भएका बुवालाई उपचारका लागि घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको थियो। प्रतिष्ठानमा उपचार सम्भव नभएपछि नेपालगञ्ज ल्याउने क्रममा घाइते केसीको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मल्लले जानकारी दिनुभयो। कालपृष्ठमा खबर छ।
हिन्दू धर्मावलम्बी महिलाले सुख दुःख सुखको पोको खोलेर मनाउने हरितालिका तीज हिजो आज भड्किलो बन्दै गएको छ। सामाजिकीकरणको नाम दिएर महिनौदेखि दर खाने संस्कार विकसित हुँदै गएको छ, जसले गर्दा हुने खाने परिवार र हुँदा खाने परिवारबीच विमेल बढ्ने प्रचलन वृद्धि भएको छ। तीज तीज जस्तो नभएर पार्टी जस्तो हुँदै गएको छ। यसरी एक महिनादेखि दर खाइरहँदा हुने खाने महिलालाई रमाइलो लागे पनि आर्थिक विपन्न भएका महिलाहरूलाई भने पक्कै पनि नरमाइलो लाग्न सक्छ। कोहलपुर 12 चपरगौडी बस्ने 70 वर्षीय भवानी पौडेलले आजभोलिको तीज देखेर निकै उदेक लागेको बताउनुभयो। उहाँले आफ्नो पालामा हिन्दू महिलाले मनाउने हरितालिका तीज माइती गाउँका साथीसङ्गी र आमा दिदीबहिनीसँग आफ्ना वर्षभरिका दुःख पोख्ने अनि सुख साट्ने गरेर मनाउने गरिन्थ्यो। तीजको अघिल्लो दिन घिउ हालेर अनदीको लट्टे, अनदी नभए घिउ हालेर पकाएको भात, तामाको तरकारी अनि काँक्रो अचार राति बेरसम्म गीत गाउँदै प्रचार खाने गरिन्थ्यो। पहिले पहिलेको तीज नाचगान गर्न चार गाउँ परिसरसम्म पुग्ने गरेको तर आजकल यी गाउँ यी सबै कुरा हराउँदै गएको उहाँको भनाइ छ। पछिल्लो पुस्ताले झन् तीज पर्वको महत्त्व नै बिर्सिँदै गएको अवस्था रहेको छ। कालपृष्ठ दैनिकमा खबर लेखिएको छ।
बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल परिसरमा सुविधा सम्पन्न हस्पिक सेन्टर बिरामी कुरुवा घर हिजो औपचारिक कार्यक्रमका बीच लायन्स क्लबका अन्तर्राष्ट्रिय निर्देशक PMJF lion Balkrishna बुर्लाकोटीले कुरुवा घर क्यान्सर अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। खबर कालपृष्ठमा छ।
दैनिक नेपालगञ्जका स्तम्भकार लेखक देवीलाल चौलागाईको पुस्तक राजनीतिक विकास र प्रशासन आज लोकार्पण गरिँदैछ। पछिल्लो 2 दशक यता विभिन्न विषयमा कलम चलाउँदै आएका लेखक चौलागाईले आफ्नो पहिलो कृतिका रूपमा पुस्तक राजधानी काठमाडौँबाट आज शनिबार विमोचन गर्न लाग्नु भएको हो। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले शुक्रबार रातदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर रु 1 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको हो।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
निर्वाचनको झण्डै एक महिनापछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीले शपथ लिए। विवादित विषयहरू अहिले पनि उच्च अदालतमा विचाराधीन।
देशभरका इट्टा व्यवसायी बाँकेमा भेला हुँदै इट्टा उत्पादन घट्दो अवस्थामा।
हात्तीपाइलेको आम औषधि सेवन दर बढाउन व्यवहार परिवर्तनमा जोड। रुकुम पश्चिमको चौरजहारी नयाँ बजार नयाँ सहरको रूपमा विकसित हुँदै।
र बाँकेमा गत केही दिन यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या बढ्दै अछामका सीमा नाकाहरूमा विदेशी पर्यटक रोकिए। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज भदौ 30 गते शनिबार 16 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।